दाङको राप्ती गाउँपालिका र सिसहनिया उद्योग वाणिज्य संघको सहकार्यमा कपडाका झोला छपाई गरी प्रयोगमा ल्याइएको छ। सोमबार गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले सिसहनिया उद्योग वाणिज्य संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीलाई कपडाको झोला हस्तान्तरण गर्दै यसको शुभारम्भ गर्नुभएको हो। प्लास्टिकजन्य झोलाको प्रयोग न्यूनीकरण गर्दै वातावरण संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले पुनः प्रयोग गर्न मिल्ने कपडाका झोला छपाई गरी प्रयोगमा ल्याइएको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले प्रदेश अन्तर्गतका जिल्लाहरूमा चेकजाँच तथा निगरानीका क्रममा भन्सार छली गरी ल्याइएका रु. 1,33,550 बराबरका अवैध कपडा, बोइलर कुखुरा तथा मोटरसाइकल नियन्त्रणमा लिएको छ। कपिलवस्तु नगरपालिका 1 गौरीचोकबाट रु. 93,750 बराबरका विभिन्न लत्ता कपडा र नवलपरासी बसुक रामग्राम नगरपालिका 4 जितपुर स्थित भारतबाट अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको बोइलर कुखुरा 33 जिउ 66 केजी र ज 5 प 921 नम्बरको मोटरसाइकल समेत बरामद गरी नियन्त्रणमा लिई सम्पूर्ण सामान तथा मोटरसाइकल आवश्यक कानूनी कारबाहीका लागि सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा बुझाइएको छ। विपन्न तथा आर्थिक समस्यामा परेका विद्यार्थी, किसान, मजदुर तथा ज्येष्ठ नागरिकका लागि सहयोग र सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न घोराही बनाऊ अभियान र नेपाली जुत्ता घर घोराहीबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। घोराहीमा आयोजित कार्यक्रममा घोराही बनाऊ अभियानका संयोजक सबिन प्रियासन र नेपाली जुत्ता घरका सञ्चालक त्रिलोचन खनालले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। कार्यक्रममा नेपाल पत्रकार महासंघ दाङ शाखाका अध्यक्ष सन्तोष सुवेदीको उपस्थिति थियो। सहमति अनुसार विपन्न विद्यार्थीलाई शैक्षिक सामग्री तथा क्षमता विकासमा सहयोग, किसान र मजदुरका लागि अभिमुखीकरण तथा जनचेतनामूलक कार्यक्रम र आर्थिक तथा सामाजिक रूपमा कमजोर ज्येष्ठ नागरिकलाई सहयोग तथा सम्मान गरिनेछ। शिक्षा, स्वास्थ्य, सरसफाई, सिप विकास, आत्मनिर्भरता तथा मानव सेवा सम्बन्धी कार्यक्रम पनि संयुक्त रूपमा सञ्चालन गरिने जनाइएको छ। अभियानका संयोजक प्रियासनले सामाजिक विकासमा निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको बताउँदै सहमतिलाई व्यवहारमै कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए। नेपाली जुत्ता घरका सञ्चालक खनालले व्यवसायसँगै सामाजिक उत्तरदायित्व निर्वाह गर्ने उद्देश्यले सहकार्य गरिएको बताए। तिलगंगा सामुदायिक वन उपभोक्ता समूहको आयोजना तथा Green Intelligence Green Foundation Nepal र स्थानीय वन महासंघको समन्वयमा दङ्गीशरण 1 र 2 स्थित वन क्षेत्रमा फलफूल तथा जडीबुटीका बिरुवा रोपिएको हो। समूहका अध्यक्ष झरेन्द्र केसीको अध्यक्षता तथा बागमती प्रदेशसभा सदस्य भारती पाठकको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पाठकले वन संरक्षणसँगै दिगो उपयोग मार्फत स्थानीयको आर्थिक अवस्था सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले युवालाई वन संरक्षण, रोजगारी, उद्यमशीलता र हरित अर्थतन्त्रसँग जोड्नुपर्नेमा जोड दिनुभयो। ग्रीन फाउन्डेसन नेपालका अध्यक्ष घनश्याम पाण्डेले सामुदायिक वनलाई काठ दाउराको स्रोतमा सीमित नराखी फलफूल, जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको उत्पादन र बजारीकरण मार्फत आर्थिक समृद्धिको आधार बनाउनु पर्ने बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी जुनियर युवा समिति दाङको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी घोराही नगर शाखाको सहआयोजनामा घोराहीमा गठित रेडक्रस सर्कलका शिक्षक नायकहरूलाई डेंगू रोग रोकथाम तथा नियन्त्रण सम्बन्धी अभिमुखीकरण कार्यक्रम घोराहीमा सम्पन्न भएको छ। जनस्वास्थ्य प्रवर्धन शाखा घोराहीको प्राविधिक सहयोगमा भएको अभिमुखीकरणमा स्वास्थ्य शाखा प्रमुख राधा पौडेलले सहजीकरण गर्नुभएको थियो। उहाँले डेंगू रोगको लक्षण, यसबाट बच्ने उपाय, प्रभाव र नेपाल सरकारको भावी रणनीतिका बारेमा जानकारी दिनुभएको थियो। घोराही क्षेत्रका शिक्षक नायक र स्वयंसेवक गरी 37 जनाको सहभागिता रहेको थियो। जुनियर युवा रेडक्रस दाङका संयोजक भीमलाल मरासिनीको अध्यक्षता तथा रेडक्रस दाङका मन्त्री प्रकाश श्रीबन्दको प्रमुख आतिथ्यतामा भएको थियो। घोराहीका थम्मन चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव इन्द्र बुढाथोकीले गर्नुभएको थियो।
सुनचाँदी व्यवसायीले सुन खरिदका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता अब हट्ने भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले व्यवसायीलाई सहज हुने गरी अबदेखि 7 प्रदेशबाटै सुन उपलब्ध गराउने निर्णय गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ अन्तर्गत धर्मसुन्दर बज्राचार्यको संयोजकत्वमा सातै प्रदेशका अध्यक्ष सदस्य रहने गरी सुन सिफारिस समिति रहेको छ। उक्त समितिको आइतबार बसेको बैठकले प्रदेशस्तरबाटै व्यवसायीलाई सुन उपलब्ध गराउने निर्णय गरेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष ध्रुवकुमार गहतराजका अनुसार यसअघि सुन खरिदका लागि व्यवसायीले महासंघमा सिफारिस पठाउनुपर्ने र सुन लिन काठमाडौँ नै पुग्नुपर्ने अवस्था थियो। नयाँ व्यवस्थासँगै व्यवसायीलाई काठमाडौँ धाउनुपर्ने झन्झट हट्ने भएको छ। महासंघले व्यवसायीको सहजताका लागि लामो समयदेखि प्रदेशस्तरबाटै सुन उपलब्ध गराउन माग गर्दै आएको थियो। तर सुन ढुवानीका क्रममा शान्ति सुरक्षाको चुनौती देखाउँदै राष्ट्र बैंकले यसअघि यस्तो व्यवस्था गर्न आनाकानी गर्दै आएको उहाँले बताउनुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी का करार मासिक तथा दैनिक ज्यालादारी कर्मचारीले 9 बुँदे माग राख्दै केन्द्रीय कार्यालयमा धरना दिएका छन्। करार मासिक तथा दैनिक ज्यालादारी श्रमिक केन्द्रीय संघर्ष समितिको नेतृत्वमा देशभरका प्रदेश कार्यालय, शिक्षालय, तालिम केन्द्र तथा अन्य कार्यालयमा कार्यरत कर्मचारीले चरणबद्ध आन्दोलन सुरु गरेका हुन्। कर्मचारीहरूले सेवा सुरक्षा, सामाजिक सुरक्षा तथा हकहित सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। समितिका अनुसार 2077 सालदेखि पटक पटक मागपत्र, आन्दोलन तथा समस्या समाधानका लागि पहल गरिए पनि माग सम्बोधन हुन सकेको छैन। समितिले साउन 11 गते व्यवस्थापनलाई 24 घण्टे अल्टिमेटम दिएको थियो। अल्टिमेटमपछि पनि ठोस पहल नभएपछि आन्दोलन सुरु गरिएको समितिले जनाएको छ। माग तत्काल सम्बोधन नभए आन्दोलन थप कडा बनाउने चेतावनी समेत समितिले दिएको छ। दाइजो प्रथा अन्त्यका लागि मधेसबाट दाइजोमुक्त नेपाल राष्ट्रिय अभियान सुरु गरी देशभर विस्तार गर्ने विषयमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादी र मधेसी आयोगका पदाधिकारीबीच छलफल भएको छ। मन्त्रालयमा भएको छलफलमा दाइजो प्रथा विरुद्ध जनचेतना विस्तार, रणनीति र सरोकारवालाबीच सहकार्यका विषयमा विचारविमर्श भएको थियो। सहभागीहरूले दाइजो प्रथा महिलामाथिको आर्थिक तथा सामाजिक शोषण, लैङ्गिक विभेद र घरेलु हिंसासँग जोडिएको कुरीति भएकाले कानूनको प्रभावकारी कार्यान्वयनसँगै सामाजिक सोच र व्यवहारमा परिवर्तन आवश्यक रहेको बताए। मन्त्री बादीले दाइजोमुक्त नेपाल निर्माणलाई सरकारको मात्र नभई समाजको साझा अभियान बनाउनुपर्ने बताउँदै युवा, महिला, स्थानीय तह, शैक्षिक संस्था, नागरिक समाज, धार्मिक अगुवा र सञ्चार माध्यमलाई अभियानमा सहभागी गराउनुपर्नेमा जोड दिइन्। मधेसी आयोगले मधेसमा देखिएका बालविवाह, घरेलु तथा लैङ्गिक हिंसा, शिक्षा तथा स्वास्थ्यमा पहुँचको कमी, मानव बेचबिखन, बालश्रम, नागरिकता तथा पहिचान सम्बन्धी समस्या र महिलाको निर्णय प्रक्रियामा न्यून सहभागिता लगायत विषयमा समेत सुझाव दिएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले परराष्ट्र मन्त्रालयको आफ्नै भवन निर्माण आगामी आर्थिक वर्षदेखि सुरु गरिने बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूको मौखिक प्रश्नको जवाफ दिँदै मन्त्री खनालले हाल गृह मन्त्रालय रहेको जग्गामा भवन निर्माण गर्ने तयारी भइरहेको जानकारी दिए। भवनको आर्किटेक्चरल ड्रइङ, डिजाइन तथा इन्जिनियरिङका लागि परामर्शदाता छनौट भइसकेको र प्रारम्भिक डिजाइन तयार भएको उनले बताए। आर्थिक वर्ष 2083-84 मा भवन निर्माणका लागि 50 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षमा बोलपत्र आह्वान गरी निर्माण सुरु गरिने मन्त्री खनालले जानकारी दिए। मन्त्री खनालले मन्त्रालयका ऐतिहासिक तथा कूटनीतिक दस्तावेजको संरक्षणका लागि छुट्टै अभिलेख व्यवस्थापन शाखा गठन गरी खोज, प्रमाणीकरण, डिजिटलीकरण र सुरक्षित संरक्षणको काम अघि बढाइएको बताए। उनका अनुसार नेपालका विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय संस्थासँग 412 द्विपक्षीय तथा क्षेत्रीय र 243 बहुपक्षीय गरी कुल 655 सन्धि सम्झौता छन्।
तीमध्ये 55 वटा सम्पन्न वा परिमार्जन भइसकेका छन् भने बाँकी 600 सन्धि सम्झौता आवश्यकता र औचित्यका आधारमा क्रमशः पुनरावलोकन, परिमार्जन तथा नवीकरण गरिने सरकारको नीति रहेको छ। सन्धि सम्झौताको पुनरावलोकन राष्ट्रिय हितलाई केन्द्रमा राखेर सम्बन्धित मुलुक तथा अन्तर्राष्ट्रिय संस्थासँगको सहमति र कूटनीतिक प्रक्रिया मार्फत अघि बढाइने मन्त्री खनालले बताए। बजारमा लामो समयदेखि ग्यास अभाव भएपछि जिल्ला प्रशासन कार्यालय दाङले घोराही र नारायणपुरका विभिन्न ग्यास सप्लायर्समा छड्के अनुगमन गरेको छ। प्रशासनले घोराही 15 का गणेश सप्लायर्स, न्यू किरण ट्रेडर्स र न्यू उषा सप्लायर्स तथा घोराही 10 नारायणपुरका KC gas suppliers, Trishul gas suppliers र नारायणपुर जनरल स्टोरमा अनुगमन गरेको हो। अनुगमनका क्रममा नायब सुब्बा भूपेन्द्र सिंह थापाले ग्यासको दैनिक माग, वितरण प्रणाली र आपूर्तिबारे जानकारी लिँदै उपभोक्तालाई सहज रूपमा ग्यास उपलब्ध गराउन सप्लायर्सलाई आग्रह गर्नुभयो। सप्लायर्सहरूले ग्यास उद्योगबाट माग अनुसार आपूर्ति नहुँदा समस्या भएको बताएका छन्। 4-5 दिनको अन्तरमा मात्र ग्यास आउने भएकाले दैनिक माग धान्न नसकिएको उनीहरूको भनाइ छ। साथै कतिपय उपभोक्ताले घरमै ग्यास अनावश्यक रूपमा भण्डारण गर्दा समेत बजारमा अभाव देखिएको भन्दै आपूर्ति व्यवस्थापन सहज बनाउन प्रशासनसँग माग गरेका छन्। प्रशासनको टोलीले राप्ती, भेरी र मनकामना ग्यास उद्योगका सप्लायर्समा अनुगमन गरेको जनाएको छ।